नमस्कार हवा अनि गुड आफ्टरनुन। आज चाहिँ यो मेरो भ्लग चाहिँ यो आफ्टरनुनमा सुरुवात गर्दैछु है। अनि दिउँसोको लन्चहरू भइसकेर चाहिँ अन्त आज बेलुकाको डिनर चाहिँ मोमो आइटम छ, पाहुना आउनु भएको छ। उहाँ पाहुनाहरूलाई चाहिँ आज चाहिँ एकदम बेलुकाको मोमो खुवाउने। यहाँनिर चाहिँ अन्त वेदर सुट हुन्छ भन्ने चाहिँ उनीहरूले मोमो खुवाउँ, जाडोमा चाहिँ एकदम मोमो मजा आउँछ नि त। अब गरम ठाउँमा त पसिना यसरी बनाउनु पनि गाह्रो, पकाएर खानु पनि गाह्रो हो। त्यसले गर्दा चाहिँ यहाँ वेदरले गर्दा चाहिँ मोमो खुवाउँ आज भन्नुभएको छ कि। अन्त त्यसले गर्दा अब मोमो बनाउनुपट्टि तर्खर जानु पऱ्यो है। अब तपाईँहरूलाई चाहिँ अब यो भिडियो चाहिँ के भन्छु भने कन्टिन्यू गर्छु अब एकछिनमा, किनभने म अब उता कति काटकुटहरू के गर्छु है, काटकुटहरू गर्नु पऱ्यो, के गर्नु हुन त मलाई सघाउँछ उहाँहरूले। यो मासुहरू झिक्नु पऱ्यो है, अलिक सानो गरेँ टिभी, तिमीले हेर्ने टिभी। र अब यहाँनिर के अब त्यही त हो, के के सामान सरदामहरू छ यहाँनिर रहेछ सबै है। यहाँनिर यस्तोहरू छ, गर्दै गर्छु। पहिले एक दुईवटा काम चाहिँ हल्का हुन्छ नि, अहिले पछि गर्नु न चाहिँ 11 आवरमा गर्नु चाहिँ हस्याङ र पस्याङ हुन्छ कि, त्यसले गर्दा काम अलिक फ्री हुँदा चाहिँ कति कुरो गऱ्यो भने अहिले भरे सजिलो हुन्छ। र ल हजुरहरू स्टे ट्युन।
यो दार्जिलिङ फेरि
यता देखाउँ त, मासु त, मासु त, अलिक नजिक आऊ, अलिक नजिक आऊ। यो चाहिँ चिकन मोमो नखानेलाई यो चाहिँ भेज मोमो बनाउने अलग्गै है। अनि यो चाहिँ हामी चिकन खानेलाई बनाउँदैछौँ। यहाँ चिकनहरू एकदम सफा गरेर रेडी छ। अब यसलाई किमा गर्नु मात्रै बाँकी छ। अनि यो के अरे धनियाँलाई नै एकदम धुइधाइ गरेर रेडी छ, अहिले चप गर्नु मात्रै बाँकी छ। ल हेर्दै गर्नुहोस् होला, यस्तै छ। तपाईँहरूले जसरी बनाउनुहुन्छ म पनि त्यही पाराले बनाउँछु है। र अझै छ आँटाहरू गुन्नु छ। आँटा पनि हामी त्यो रासिनको आँटा खान्छौँ, सेतै आँटा छ, मैदा चाहिँ खाँदैनौँ। अलिकति मैदा चाहिँ मिसाइदिन्छु, साह्रो फेरि कालो हुन्छ होला है। त्यहाँदेखि त्यति भएपछि चाहिँ भरे फेरि भेट्नेछु। ल हजुर, यो चाहिँ चिकन मिन्स किमा गरेको है। अनि यो चाहिँ छनाको लागि भेज मोमो, उहाँ चाहिँ चिकन खानु हुँदैन। अनि यहाँ मैले सबै रेडी गरेको छु। र अब रह्यो धनियाँ काट्नु अनि मैदा गुन्नु बाँकी रहेको छ है। मैदामा चाहिँ तर हामीहरू चाहिँ अलिकति रासिनको आँटा मिसाउनै पर्छ, किन मैदा मात्रै प्योर खाँदा कतिलाई ग्यास प्रब्लम हुन्छ होला कि, भरे मोमो खाएको झोङ्गा फेरि मौका परेर फेरि ग्यास हुनेहरूले बिजोग पार्छ होला। त्यसले गर्दा अलिक होसियार भएर पहिला मैदा र आँटा चाहिँ मिसाउनु पर्ला जस्तो छ हजुरहरू।
ल योपालि चाहिँ अब हामीले पनि फर्स्ट टाइम यो मोमो अचार पिन्ने मान्छे आइपुगेको छ यहाँ। उसले मेन पिन्दैछ आज हामीले, उसले अचार पिनेर खुवाउने अरे। तर यो चाहिँ खर्सानी बिनाको अचार हामीलाई चाहिँ पहिला हामीलाई चाहिँ अब खालि यो त्यो रमबेडा पनि दाना निकालेको, त्यो खुट्टाहरू दुख्छ भनेर, अनि खर्सानी पनि हालेको हामीलाई चाहिँ अलग्गै।
नाम मात्रै।
त्यहाँ उनीहरू चाहिँ फेरि पिरो खान्छ आफ्टर this, फेरि पिन्ने रहेछ। पिन्ने मान्छे खतरा छ लु है, दाँततिर अल्झिँदैन होला श्रेयस?
अल्झिँदैन।
लु दामी दामी यसरी काम सघायो गऱ्यो भने त राम्रो नि हौ। फेरि जिम गर्दो रहेछ केटाले। यो त के भने नि यस्तो त है, मुरै डल्ला उचाले यस्तो भइरहेको होला। ल ल ल हजुरहरू, आज मोमो खानु मात्रै भनेको मौसमले साथ पनि झन् दियो त हौ। मौसमले त एकदम साथ दियो। हेर्नुहोस् न, पानी चाहिँ परेको परेकै छ, हेभी पानी रातभरि दिनभरि हो। एकछिन रहन्छ फेरि पानी यसरी आइहाल्छ। अन्त यस्तो बेला चाहिँ मोमो नखाएर के खानु? हेर्नुहोस् त, तपाईँतिर पानी परेको छ कि छैन? यहाँनिर चाहिँ यसरी पानी पर्छ, एकदमै बेसी पर्छ यहाँ चाहिँ। अहिले त चेरापुन्जीलाई पनि जित्छ पो होला यो तक्दा क्यान्टोनमेन्टले। र एकदमै यसरी पानी आइरहेको छ। मैले चाहिँ अन्त सबै कुरो अब साह्रो काम जति चाहिँ मैले अघि नै सकेर मैदाहरू पनि गुनिदिएँ। त्यहाँदेखि चिया खाएर टक्क यहाँ तपाईँलाई पानी परेको पनि देखाउँदै बसिरहेको थिएँ एकछिन। अब त्यो मैदा गुनेकोहरू अब बेल्ने काम, यता पोको पार्ने काम चाहिँ उहाँहरूलाई जिम्मा दिनु पऱ्यो है। मलाई चाहिँ अलिकति बेसी उभिँदाखेरि यो स्वेलिङ भइरहेको छ खुट्टा होइन, यो दुख्यो। नुहाउँदाखेरि पनि पानीले भेट्दा पनि त्यस्तो हुँदो रहेछ। आज फेरि मटर आलु भुगनी खाएको, त्यसले पनि प्रब्लम पऱ्यो होला है। त्यसले गर्दाखेरि चाहिँ एकदमै दुखिरहेको छ। फेरि मलाई चाहिँ एउटा अर्को छ फेरि के हो त्यो गल ब्लडरमा स्टोन छ नि त, त्यो पनि अपरेसन गर्नुपर्ने छ। त्यसले पनि ढाडहरू एकदमै पेन हुँदैछ क्या। त्यसले गर्दाखेरि अन्त उभिरहँदाखेरि पनि दुख्छ र म चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेको छु। त्यसो भन्दै अब एकछिन भित्र जान्छु, त्यहाँदेखि के कसो रहेछ देखाउँछु हजुरहरू। हवस्।
त्यहाँ बसेर पढेको कि के अरे पोखरामा।
ओ मोमो कति बेला पाक्ने हो है, कति बेला पाक्ने? थुकाइसक्यो मुखमा श्रेयसको आयो, आम्मै आयो अरे। ल उहाँलाई चाहिँ अलिअलि कोरोना भयो के हो?
कोरोनै जस्तो लाग्दैछ हौ।
करुणामै होइन, कोरोना कहाँ हुन्छ, कोरोना त्यस्तो सिम्टम्सै छैन।
होइन, यता कोरोना यहाँ त आउँदैन कोरोना उयो ठन्डामा।
ल बाहिर चाहिँ हेभी पानी परिरहेको छ।
सिलगढीबाट
अनि हामीहरू चाहिँ एकछिन यसो एकछिन गफहरू गरौँ भनेर नि, मोमो नपाकिँदैछ अल्याङ टल्याङ त गर्नु पऱ्यो होइन। अब यहाँ सुरजले चाहिँ बेल्छ डङ्की डङ, उहाँ बहिनीले चाहिँ
प्याकिङ।
प्याकिङ गर्ने है। के पो भन्छ इङ्ग्लिसमा पोको पार्नलाई? के प्याकिङ है? अझै राम्रो वर्ड होला नि प्याकिङ, ऱ्यापिङ।
ऱ्यापिङ,
यो त ऱ्यापिङ त बेर्नु भयो, भित्र हालेर खाँद्नु बन्द गर्नुलाई के भन्छ?
स्टपिङ।
स्टफिङ। अब यो खोजेको नि मैले शब्द। ल यस्तै छ अवस्था, हाँसी मजाक गऱ्यो, कहिले रात पर्छ हौ।
मोमो खानुको लागि।
उहाँहरू कति खुसी छ दिदीबहिनीहरू। दिदीबहिनी अझै दुईजना, एकजना बहिनी काठमाडौँमा, एकजना बहिनी सिलगढीमा है। त्यहाँदेखि दाजुभाइ खाल त छैन अहिले कोही पनि, सबै सबै जानुभयो बिचरा।
छैन, चारजना थियो जम्मै गयो।
त्यस्तै हो मृत्यु भन्ने, सबै ढिलो छिटो है। हामी पनि के छ अहिले हाँस्दैछौँ, भोलि भरे बिउजिन्छ कि बिउजिँदैन भोलि बिहान।
सुत्छु बिहान उठ्छु कि उठ्दिनँ होला भनेको जस्तो लाग्छ। भन्छ हाँस्दै थियो भरिभरि। बिहान त हिँडौँ जस्तो लाग्छ।
हजुरहरू अब हाम्रो बेलुकाको कार्यक्रम सुरु हुन आँट्यो। आज मोमोको कार्यक्रम भनेर अघिदेखि तपाईँहरूलाई भनेको, कान पाकिसक्यो होला तपाईँहरूको पनि है। र यहाँ सुरज भाइले चाहिँ यहाँ बेल्दैछ।
राम्रो लाउनुहोस् न
यहाँ खै यहाँ त म केही पनि काम गरेको देखिनँ बिचरा। उसो ऊ त नि हेल्पिङ ह्यान्ड रहेछ।
प्याकिङ गर्ने चाहिँ को होला फेरि?
ल कति म टाइम हेर्छु ल, एक मिनटमा कतिवटा हाल्दो रहेछ प्याकिङ। ल ल यता कतिको छिटो रहेछ त।
हुनु त उहाँहरू त दोकान चलाएको, त्यत्रो मोमो दोकान रेस्टुरेन्ट चलाएको मान्छेहरू भयङ्कर गर्छ नि काम त। म चाहिँ मुख मात्रै हो, मेरो चाहिँ मुख मात्रै छिटो कि उहाँहरूको चाहिँ हात छिटो छ क्या। हेर्नुपर्छ हजुरहरूलाई पनि देखाउनु पऱ्यो। अब एक मिनटमा कतिवटा चाहिँ प्याकिङ गर्दो रहेछ। यता फेरि बेला खतरै छ क्या हौ, अलिक स्लो नै भए पनि। के भएछ
हुनहरू आउँछ त।
पानी उम्लेको छ। त्यसो भए मोमो
खाना बनाउनु।
हजुरहरू? अब हाम्रो पाहुनालाई आज बेलुकाको है अब के दिनु सक्छौँ र, यही त हो जाडो महिनामा यसो, जाडो महिना त होइन, जाडो ठाउँमा ठन्डामा अनि सबैलाई कोहीलाई कोरोना कोहीलाई हो कि होइन साँच्ची नै है त्यस्तो भइरहेछ। कोरोना त कहाँ लाग्छ अहिले हाम्रो दार्जिलिङ हिलमा त, सर्दी हो, थाङ्ने ज्वरो, सर्दी रुगाहरू लागिरहेछ। त्यसले गर्दा चाहिँ बेलुका एउटा मौसम अनुसार ठाउँ अनुसार चाहिँ हामीले यो तातो तातो मोमो बनाएर चाहिँ खाने प्रयास गरेको थियौँ। अब उहाँलाई सोध्नु पऱ्यो कति मिठो भयो भएन, स्वादिष्ट छ कि छैन है। अब पहिला त आमाले त जसरी नै अब मलाई त सर्काउनुहुन्छ मिठो छ भन्नुहुन्छ, अब अरूलाई सोध्नुपर्छ त मैले त। लु रेणु पनि कस्तो भएछ हो? श्रेयस दामी भनेर कस्तो दामी हो? छना चाहिँ यहाँ चाहिँ भेज हुनुहुन्छ, उहाँ चाहिँ एकदम मिठो भएछ। यहाँलाई नसोध्नु, उहाँलाई पनि अलिअलि कोरोनाले एट्याक देला जस्तो छ है। ल र अब
वार्ड नम्बर 3 मा
2 नम्बर त अब भोलि डिस्चार्ज हुन्छ। दुईजना चाहिँ भोलि रेफर त होइन, डिस्चार्ज टोटली अब क्युर भयो उहाँहरू चाहिँ।
एकदम।
यहाँ अर्को पो एडमिट होला जस्तो छ, फेरि घरकै मान्छेलाई पनि एडमिट गर्ला जस्तो भइसक्यो। त्यसले गर्दाखेरि र अब हाम्रो आजको यो बेलुकाको मोमो पार्टी पनि यति नै हो। अब उहाँहरूलाई चाहिँ पहिला दिएको लेडिज फर्स्ट, आफ्टर that चाहिँ अब हामी दुईजना खान्छौँ लास्टमा, किनभने अब यी दुई दुईवटा सेट छ र पनि यो के हो, दुई दुईवटा सेट पाक्दैछ र पनि टाइम हाम्रो भएको छैन। अब उहाँहरूलाई थप्दा के गर्दा अझै टाइम लाग्छ हाम्रो चाहिँ है। ल हेर्दै गर्नुहोस् है त। अब अन्तमा हामी दुईजना अब यहाँ आजको हामी यो मोमो पार्टी अब एन्डपट्टि गइरहेछौँ है। र अब कस्तो लाग्छ उसलाई कुनै, हुनु त अब भोक मिठोको भोजन मिठो भने यस्तो हुन्छ होला। सुप चाहिँ अलिक उयो कस्तो भएको नि, मोमो खाऊ त भाइ।
के को यो?
अचार तिम्रो त्यो हामी त अचार पनि के खोर्सानी खानु भएन, के खानु भएन, त्यसले गर्दाखेरि यस्तै छ अवस्था, सादा खाना।
सन्डे त रहेछ है।
ल हजुरहरू अब हामीहरू हो कस्तो लाग्यो, मिठो भयो? मिठो त मिठै हुन्छ यो मोमो कुरा, जसले पनि बनाउनु जानेको खाइरहेको है। अब मिठो छैन भन्नु पनि सकेन बिचराले, मिठै छ भन्नु पऱ्यो। र यसो भन्दै अब तपाईँहरू बिदा लिन्छु। अब आजलाई हेरिदिने लु भयो भन्दै सुरज, हो सुरज लु भयो भन्दै है। लु सबै मेरो परिवारहरूलाई ल ल हजुरहरू आजलाई यति नै। गोर्खे सलाम, गुड नाइट।